भुजुङ घरमा आइपुग्दाखेरि खुसी लाग्यो। Thank you, यो एकदमै न्यानो अभिवादनको लागि। Thank you भाइ, thank you सबैजनालाई, भुजुङ र सम्पूर्ण परिवारलाई धेरै धन्यवाद।
कहाँ छ घर कसको छ डेरा, कसको छ डेरा, भुजुङ घरमा आउनु है एक फेर, लमजुङ जाने दाइ, लमजुङ जाने दाइ, चितवनमा भुजुङ घर याद होस् सबैलाई। धन्यवाद।
कस्तो लाग्यो भुजुङ घर?
दामी, मैले अस्ति पनि हेरिराखेको थिएँ यो घरहरू कस्तो, त्यो पाहाडतिर हुने अनि हाम्रो मामा घरहरूतिर यस्तै हुन्थ्यो होइन। मलाई मन पऱ्यो, उतो घर राम्रो लाग्यो।
कुन चाहिँ माथिको यो होला?
सबैलाई नमस्ते। यतिखेर चाहिँ हाम्रो राजु दाई हुनुहुन्छ मङ्गोलियन ब्यान्डको साथमा अहिले भुजुङ घरमा आइपुग्नु भएको छ। दाई, यसो भुजुङ घरको विषयमा अब हामी चट्ट जानेछौँ होइन, सबैजना
thank you, thank you. जाउँ हजुर, जाउँ ल।
अब दाई अलिकति जस्तो भयो नि, व्यक्तिले बनाए सबै एउटै व्यक्तिले। यता पनि हुन्छ। यो पनि ल, अनि हाम्रो भाउजूहरू सबैजना
यो पनि उहाँले बनाएको
सबै माथि यो डिजाइनदेखि लिएर सबै सबै अनि
नमस्कार हजुर, ल नमस्कार।
चेलीहरूले चाहिँ सानो चाहिँ
नमस्कार है।
ल ल ल ल, यता भाउजू है।
हजुर ल।
ल यता ल।
धन्यवाद।
ल, मेन भुजुङको भाउजू चाहिँ हाम्रो उहाँ हुनुहुन्छ, उहाँ हाम्रो दिजु हुनुहुन्छ। अब सबैजना ल आफ्नो ल पालै पिलो।
यता आउनु। नमस्ते।
यसैले
अनि त्यसलाई पनि यतापट्टि।
थाहा रहेछ त नि पहिल्यै।
धन्यवाद बहिनी, धन्यवाद हजुर। हस्।
हाम्रो आमा।
ल आमा नमस्ते, ल आशीर्वाद दिनुहोस्।
उहाँहरूकै परिश्रमले चाहिँ यो आज भुजुङ घर बनेको हो।
हस्, धन्यवाद।
त्यही
हस्, धन्यवाद आमा, ल हस्, धन्यवाद हजुर। हस् ल आमा नमस्कार, ल हजुर, हस् धन्यवाद हजुर। आमा नमस्ते।
नमस्ते।
यसलाई
बबी जसको मिल्यो।
मिल्यो हजुर, मिल्यो मिल्यो।
दाइ यसो अनुभव यसो जाओस् हाम्रो भुजुङ घरको विषयमा आमाहरूले यसो।
यो त अब मिल्यो।
यो के हो रे दाइ यो?
भाङ्रा भन्छ।
भाङ्रा होइन? ल भाङ्रा आमाहरूले बडा स्वागत गर्नुभएको छ।
धन्यवाद आमा।
ल आमाहरूले ल सबैजनालाई पालै पिलो यहाँ सुनिल दाई, यहाँ हाम्रो बबी दाई, हाम्रो सबै टिमलाई चाहिँ पालै पिलो चाहिँ यहाँ अब लाउने काम भइरहेको छ। हाम्रो भुजुङ घरको तर्फबाट सबैजना छन्। ल अब जीवनजी के छ आफ्नो च्यानल मार्फत कसलाई के के भन्न चाहन्छ?
आज भोलि चाहिँ मङ्सिर 14 गते मङ्गोलियन हट राजु लामा दाई सहितको सबैको सम्पूर्णको चाहिँ कन्सर्ट रहेको छ, सबैजना आइदिनु होला। अनि त्यसपछि हामीले यतिखेर भुजुङ घरमा स्वागत गरिसकेका छौँ।
ल ओके, ल दाइ, ल यसो आइदिनु ल।
धन्यवाद।
यो सुरुङ हो होइन, यहाँबाट अर्को ठाउँमा निस्किन्छ, अहिले बेसी जाउँ होला।
हो, जानु मिल्छ?
अहिले जाने, आउनु। यो सबै हाम्रो भुजुङ घरको चाहिँ विशेष
ए हजुर हजुर, ल अँ।
यहाँ भएका यो टाइल साइलदेखि लिएर दाइ यो सबै बनाउने घरको मान्छेले मात्रै अब यो काठको काम चाहिँ अलिकति 15% 20% चाहिँ अरूले गरेको, तर यो वेल्डिङ साइलिङ सबै हो।
है वाह। यो त मजाको रहेछ नि।
यो जराको आफ्नो आर्ट गरेको दाइ। यहाँ भित्र यसो भित्र जाउँ त। ल ल भित्र हेरौँ दाइ, भुजुङमा पहिला यस्तो तिन चर्खा सर्खादेखि लिएर यस्तो ल।
ए ल दामी रहेछ।
मलाई मनपर्ने यस्तो मनपर्छ।
ठ्याक्कै मलाई चाहिँ यस्तै हो।
यस्तो कुराहरू। चुलो।
पहिला हाम्रो गाउँतिर यस्तै त हुन्थ्यो, सेम यही हो।
यही त ल।
अनि मेरोमा गाउँमा यस्तै थियो पहिला, जङ्गु जङ्गु भनेर हामीले।
के अरे? यो चाहिँ के खाना पकाउने हो नि?
हाम्रो यो हुन्थ्यो, यहाँ काठहरू राख्थ्यो कि सुक्ती।
धन्यवाद। कस्तो मजाको रहेछ यार। हिजो जानु यस्तो दामी छ ट्रेडिसनल।
त्यही भने यो होइन दाइ, भुजुङ टाइपको यो घरको एउटा डिजाइन गरे।
गोलघर।
अब यता आउनु ल।
पुरा मेरो
गोलघरको डिजाइन।
यो मैले यसो घरमा पहिला स्याङ्जामा देखाएको थिएँ।
हजुर।
पहिलाको टिपिकल घर।
एउटा फोटो कहाँ खिच्ने सबै?
अब आउनु अहिले हाम्रो सबै हामी नै हो आज दिनभरि।
अलिअलि खिचौँ ल नि त। ल ल नानु आऊ, सबै आऊ, सबै घुम्ने आऊ।
दाइ, हाम्रो कटेज चाहिँ यो हो।
डुलौँ है पहिला साइड सिन एक राउन्ड त्यता आऊ ल। हस् हजुर हस्।
मान्छेले आफ्नै मूर्ति बनाउनु चाहिँ बिउ आफै मूर्ति बनाएको सबै हो।
गजब बनाएको यार, आफूले बनाएको।
आफै आफ्नै मूर्ति बनाएर टक्क यो धर्रा थियो, अनि धर्राको चाहिँ रूप दिँदैछ अलिकति फुर्सद नभएर टक्क यहाँ भुजुङको विषयमा हजुरआमा चाहिँ उहाँ हुनुहुन्छ। उहाँ चाहिँ भुजुङ गाउँबाट आएर चाहिँ यहाँ फलानी गरेर आफ्नो वर्चस्व बनाएर।
भुजुङ गाउँ भनेको कास्कीको होइन त?
लमजुङ, लमजुङ।
ऊ त्यो घरहरू पनि छ उता।
लमजुङ बेसी सहर।
त्यो अहिले हेर्नु ल अन्त यता अब।
ल चौतारा यहाँ हेर है केटा, यस्तो हुन्छ है।
ल यो बुटमा बनाउनेदेखि लिएर सबै एकजना व्यक्तिले विशेष।
है, this is nice, man. हामी यहाँ भुजुङ, चितवनको भुजुङ घरमा छौँ।
भुजुङ घर।
And it's really beautiful.
ल यहाँबाट सुरुङ छिरौँ।
ल।
ल सुरुङ पनि छ अरे, आऊ।
ज्ञान खोल्न छिर।
ए मै छिर्छु।
होइन, उसले भिडियो लिन्छ नि त दाइ, अब लाइट पनि बल्छ।
लाइट बाल्नु परेन, छिरिहाल्छु नि म त।
सबजना छिरौँ।
सानो मान्छे हो म त, ड्याङ ड्याङ ड्याङ।
दाइ म
पर्दैन भाइ, यस्तरी छिर्छु। नाइस। ओ यार कस्तो मजाको यार।
यो सबै शङ्कर दाइले बनाउनु भएको हो यो?
ए हो र, लड्छ लड्छ, ठोकिन्छ। ए पछाडि लाइट भ्यायो। ल है मोबाइल बालेर आउनु। कस्तो मजाको बनाएको छ यार। This is so good क्या। वे एडभेन्चर क्या अब। आयो।
वाउ यार।
यहीँको यहीँ कस्तो मजाले बनाइदियो क्या। That's nice.
Wow यार।
दाइ यहाँ चाहिँ अलि अप्ठ्यारो छ है,
ल ल ल।
मान्नै पर्छ यार।
यहाँ चाहिँ अलि अप्ठ्यारो छ है दाइ।
अब जीवनको नि म भिडियो लिन्छु।
ए
ल यसरी दाइ बिस्तारै है क्या, हाम्रो चाहिँ यसो दाइहरू निस्किसक्नु भएको छ।
तर this is very interesting है।
अँ दाइ यसो
एकदम दामी यार।
यो शङ्करको कन्सेप्ट
लड्छ भाइ लड्छ।
एकदम दामी। ल ल।
हेलो नमस्ते बाबुहरू।
दाइ अब भित्र आउँ।
हेलो के बर्थडे हो? खोइ त केक अङ्कललाई।
Happy birthday. दाइ भित्र ल।
खोइ हेरौँ त, where's the tattoo? Let me see. Way. खै
ओ
कसरी बनायो?
यो चाहिँ
हजुर।
यहाँ बस्नु ल। अब हाम्रो भुजुङ घरको विशेष यो राजकीय जरा सहितको दाइ यहाँ बस्नु पर्यो।
होइन
सुनिल दाइ अलिकति बोलिदिनु न, कस्तो लाग्यो?
एकदमै राम्रो छ हाम्रो शङ्करको कन्सेप्ट चाहिँ होइन, एकदम भुजुङ घरमा चाहिँ हामीलाई स्वागत गरेकोमा सम्पूर्ण आयोजक समितिहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै गरी भोलि सबैजना आउनुहोला। भोलि चाहिँ मङ्गोलियन आर्ट राजु लामाको प्रस्तुति हुँदैछ रत्ननगरमा, चितवनको रत्ननगर है त हजुर। नमस्ते।
बबी लामा विराजमान।
अरे हो लास्ट। डिम्पलसँग टेबल पनि हाल्छ है।
दाइ दाइ दाइ
हजुर ल। Alright, okay.
यसको मिनिङ पनि सोधौँ न, मिनिङ के हो?
गाउँको नाम
ठाउँको नाउँ रे, ठाउँ।
भुजुङको मिनिङ के हो?
ठाउँको नाउँ।
कहाँको ठाउँ?
दाइ अलिकति अनुभव सेयर गरिदिनु न दाइ, कस्तो लाग्यो?
Okay, thank you very much सबैजनालाई। It's really beautiful. मजा राम्रो राम्रो भयो। भुजुङ घरमा आइपुग्दाखेरि खुसी लाग्यो। Thank you यो एकदमै न्यानो अभिवादनको लागि। Thank you भाइ, thank सबैजनालाई, भुजुङ घर सम्पूर्ण परिवारलाई धेरै धन्यवाद। अनि भोलि चाहिँ इभिनिङमा हाम्रो कन्सर्ट हुँदैछ यता रत्नगरमा। सो तपाईँहरू सबैजनालाई आउन भन्न चाहन्छु अनि एकदमै धेरै निमन्त्रणा गर्न चाहन्छु। Thank you.
ल, जीवनजी लगायतको टिमलाई धन्यवाद हामीलाई स्वागत गर्नुभएकोमा। हामी चाहिँ काठमाडौँबाट श्याम बोस र म लगायतको टिम आएको छौँ।
धन्यवाद। यतापट्टि सीताराम सर हुनुहुन्छ, यतापट्टि श्याम सर हुनुहुन्छ, राजु दाई पनि हुनुहुन्छ।
Thank you.
शङ्करको शङ्करको दिदी मिसेस उसले आफै बनाएको यो सबै आफै क्या, तपाईँले अरूलाई बनाउनु लगाएको, उसले आफै बनाएको।
मलाई लगाइदिने। Thank you. दादा खिच्नु त, खिच्नु न।
हजुर, ल।
तपाईँले बाल्ला नि हान्नु भएन, हान्नुभयो?
हाने मैले।
दुईटा लाउनु हो।
मैले लगाएँ।
तपाईँले अलिअलि लाउनु, उहाँले सबै लाउनु। मान्छे नरहेको सबै आफै।
दामी देखेँ ल।
यहाँ बिहान बाले
कति राम्रो देखेँ।
खै राजु दाईले पनि बोलाउनु पर्यो।
काउन्टर बस्ने आफै, पकाउने आफै, सबै परिवारको हाम्रो माउहरू।
राम्रो देख्यो?
राम्रो राम्री राम्री देखियो ल।
Thank you, धन्यवाद।
यता पनि छ, यता पनि छ यहाँनिर।
कस्तो प्रोग्राम ठिकै छैन?
भयङ्कर।
म हुँदै यसो काठमाडौँ व्यस्त होइन, जनताहरू रमाइलो पनि होइन।
होइन, एकदम भयङ्कर नै।
अब मैले
श्याम सर, यो नौलो अनुभव हो कि के हो?
एकदमै एकदमै, यो लाइफमा पहिलोचोटि साह्रै रमाइलो हुँदो रहेछ।
यो हाम्रो विशुद्ध भुजुङ घरको माया, शङ्कर दाईको माया होइन, दिदी भाउजू आमाहरूको माया छ, बुवाहरूको सबैको।
होइन होइन,
हाम्रो दाइलाई त, ए भाइलाई त थाहा छ है।
नमस्ते। बेला छ्याउ तरिकै वा।
यात्रा।
ओहो, अहिले त म त गाउँमै भुजुङमै जस्तो भयो।
अन्त के हो त नि।
अँ, बेला नासरी या बेला वा।
दाई दाई त दिउँसो पनि आइसक्नु भएको छ, अलिकति अनुभव सेयर गरिदिनु थोरै।
हो, एकदम। म अहिले यतिखेर भुजुङ घरमा छु।
हजुर।
मेरो घर पनि लमजुङ जिल्ला भएको हुनाले भुजुङ भनेको यस्तो ठाउँ हो। त्यही ठाउँबाट यो मैले भुजुङ यहाँ बुझ्दाखेरिमा चाहिँ हाम्रो हजुरआमाले आर्जेको सम्पत्ति हो रे यो भन्ने कुरा सुन्नमा आयो। त्यही हजुरआमाको यो आर्जेको सम्पत्तिमा आज सिङ्गो भुजुङ यहाँ आएर बसे जस्तो लागिरहेछ होइन। त्यस कारणले मेरो आफ्नै जिल्लाको भुजुङभन्दा माथि गाउँै छैन होइन, त्यस्तो राम्रो ठाउँ हो। पहिला चाहिँ एउटै गाविस एउटै गाउँ हो। अहिले त्यो ठाउँमा पनि जानु होला, यहाँ आएपछि मात्रै जानु होला, त्यता पछि यता आउनु होला।
अब दाई यो एउटा रिक्वेस्ट एक टुक्का ल भुजुङकै विषयमा।
धन्यवाद। ए हो, कहाँ छ घर कसको छ डेरा, कसको छ डेरा, भुजुङ घरमा आउनु है एक फेर, लमजुङ जाने दाइ, लमजुङ जाने दाइ, चितवनमा भुजुङ घर याद होस् सबैलाई। धन्यवाद।
ल ऊ घर खाता लगाइदिनु, अलि अगाडि आउनु न।
हेर्नु त कति भाग्यमानी, हामी यत्रो दिनदेखि यहाँ बसेका छौँ, लगाउनु पाएको छैन होइन भाउजू? हजुर हजुर, धेरै धेरै।
जीवनलाई चाहिँ स्पेसल हो कि।
म
आमा र दिदी भाउजू, म पनि हिजो आयो नि त। लाइनमा बस्नु पर्ला। लगाइ नि राख्ने हो के भन्ने न।
हाम्रो सरोज सर चाहिँ छुट्नु भयो है, होइन त? सरोज सर छुट्नु भयो ल। कस्तो लाग्यो भुजुङ घर?
दामी, मैले अस्ति पनि हेरिराखेको थिएँ यो घरहरू कस्तो त्यो पहाडतिर हुने अनि हाम्रो मामा घरहरूतिर यस्तै हुन्थ्यो होइन। मलाई मन पऱ्यो, उतो घर राम्रो लाग्यो नि त।
कुन चाहिँ माथिको यो होला?
यस्तो घरहरू मलाई पुरा मनपर्छ। अनि यो के हो? यो के हो?
यो होइन नि, यो शङ्कर दाइले बनाउनु भएको हो, काठकै हो।
गैँडा? शङ्कर दाइले बनाएको नयाँ जनावर हो।
यो सिङ चाहिँ पछि थपे।
राम्रो छ, दामी।
सबै शङ्कर दाइले आफ्नो मूर्ति पनि बनाउनु भएको रहेछ। ऊ त्यहाँ देखेँ मैले, खतरा खतरा, एउटै मान्छेले सबै थुक्यो, सबै घरहरूदेखि लिएर सबै बनाउनु भएको रहेछ। लास्टै ट्यालेन्ट हुनुहुँदो रहेछ। यहाँ चाहिँ रमाइलो लाग्छ, आफ्नो घरतिरै आए जस्तो लाग्छ मलाई चाहिँ।
समग्रमा के भन्नु छ यो भिडियो हेरिरहने
समग्रमा एकदमै अब आज यो चाहिँ मैले यस्तो कहिले लगाएको थिइनँ, एकदम खुसी लाग्यो यो लगाइदिनु भयो अनि रमाइलो भयो, भोक लागिरहेछ।
है?